पछिल्लो समय नेपालको भूराजनीति पेचिलो बन्दै गएको छ भने मुलुक वैश्विक र क्षेत्रीय शक्ति राष्ट्रहरूको तीव्र प्रतिस्पर्धा र चासोको केन्द्र बनेको छ। उत्तर दक्षिणका दुई छिमेकी उदयमान आर्थिक शक्ति भारत र चीनका अतिरिक्त पश्चिमा शक्ति राष्ट्र अमेरिका तथा युरोपियन युनियनका नीतिगत प्रभाव, सहायता नियोग र रणनीतिक चासोले नेपालको भूराजनीतिक अवस्थालाई अत्यन्तै पेचिलो र संवेदनशील बनाएको छ। एमसीसी, बीआरआई र अन्य कनेक्टिभिटीका परियोजनाहरूमा देखिएका खिचातानीले समेत नेपाल रणनीतिक सफ्ट बेली वा निगरानीको केन्द्र बन्दै गएको स्पष्ट हुन्छ। यसै सन्दर्भमा नेपाल कानुन समाज र संविधान निगरानी समूहद्वारा आयोजित नेपालको परराष्ट्र नीति अवसर, चुनौती र भावी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा परराष्ट्र मामिलाका विज्ञ, पूर्व मन्त्री र पूर्व प्रधान न्यायाधीशहरूले यस विषयमा गम्भीर चासो र चर्चा गरेका छन्। भूराजनीतिक पेचिलोपन र आन्तरिक कमजोरी। नेपालमा शक्ति राष्ट्रहरूको चासो बढ्नु केवल वैदेशिक कारण मात्र नभएर आन्तरिक कमजोरीको उपज पनि हो। दक्षिण एसियाका विभिन्न मुलुकमा देखिएका राजनैतिक फेरबदल र आन्तरिक असन्तुष्टिलाई शक्ति राष्ट्रहरूले आफ्नो प्रभाव विस्तार गर्ने अवसरका रूपमा प्रयोग गर्दै आएका छन्। नेपालभित्र घट्ने घटनाक्रम जस्तै सामाजिक सञ्जाल प्रतिबन्ध वा सुशासनका मुद्दामा युवा पुस्ता जेनजीले उठाएका आवाजलाई समयमै सम्बोधन गर्न नसक्दा आन्तरिक धरातल खोक्रो हुँदै गएको र यसले बाह्य हस्तक्षेपलाई निम्तो दिइरहेको देखिन्छ। नेकपा एमालेका सचिव एवं परराष्ट्र मामिला विज्ञ डाक्टर राजन भट्टराईले दक्षिण एसियामा भइरहेको राजनैतिक फेरबदल र शक्ति राष्ट्रहरूबीचको प्रतिस्पर्धाले नेपालका लागि नयाँ चुनौती थपेको बताएका छन्। उनका अनुसार शक्ति राष्ट्रहरूको ध्यान नेपालको रणनीतिक अवस्थितिमा परेकाले परराष्ट्र नीतिको आन्तरिक तयारी बलियो बनाउनुपर्छ।
खास गरी नेपालको इन्टरनल अथवा साउथ एसियामा जुन किसिमको रिजिम चेन्जको एउटा कोर्सबाट गए साउथ एसियाका मेजर कन्ट्रीहरू, त्यो रिजिम चेन्जको कोर्सबाट गइरहेको अवस्थामा उनीहरूका बिचको बुझाइ हिजो त्यो एउटा कम्पिटिटिभ मोडको अवस्थामा रहेको बुझाइ के कोअपरेटिभ मोडमा आउन सक्ने अवस्था हो?
राष्ट्रिय हितको संरक्षणमा जोड। नेपाली कंग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले परराष्ट्र नीति सञ्चालन गर्दा औपचारिकता र मर्यादाभन्दा माथि उठेर वास्तविक शक्ति र राष्ट्रिय हितको संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्। उनले आन्तरिक रूपमा सुशासन कायम नगरी परराष्ट्र नीति बलियो हुन नसक्ने तर्क गरे। नेपाल अहिले अत्यन्तै सङ्कटपूर्ण अवस्थामा रहेको भन्दै उनले जेनजी पुस्ताका भाइ बहिनीहरूले सुशासन र अधिकारका प्रश्न उठाउँदा कसैले गम्भीरतापूर्वक नसुनेको बताए। यसले नेपालको आन्तरिक अवस्था कति कमजोर र खोक्रो भएको छ भन्ने देखाउने उनको भनाइ छ।
यो राष्ट्रियता भएन भने, देश कमजोर भयो भने त डेमोक्रेसीको नि अर्थ भएन, डेमोक्रेसी नभए फेरि चाहिँ राष्ट्रियता बलियो हुँदैन भनेर त्यस बेला मेलमिलापको कुरा त्यस बेला राजा थियो, त्यो सन्दर्भ उठ्या थियो। भनेपछि मलाई लाग्छ अहिलेको सन्दर्भमा पनि एउटा चाहिँ हामी बडो उकुस मुकुसको परिवेशमा नेपाल छ। भाद्र 23-24 को घटना कसैले यो चाहिँ आन्तरिक हाम्रा चाहिँ जेनजी भाइ बहिनीहरूले मात्रै गरे, जेनजी भाइ बहिनीहरूले त यो हाम्रो अभिव्यक्ति, यो चाहिँ हामीलाई इन्टरनेट चाहियो, त्यो चाहिँ किन बन्द गरे?
साझा दृष्टिकोण र दक्ष कूटनीति। पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले परराष्ट्र नीतिमा सबै राजनीतिक दल र सरकारवाला बीच साझा विचार र दृष्टिकोण हुनुपर्नेमा जोड दिएका छन्। केवल कूटनीतिक शब्दावली बोल्दैमा समस्या समाधान नहुने भन्दै उनले कूटनीतिक नियोग र राजदूतहरूको चयन विषय विज्ञताका आधारमा गरिनुपर्ने स्पष्ट पारे। हाम्रो विदेश नीतिमा एक विचार र एक दृष्टिकोण हुनुपर्छ भनेर हामी सबै फोरममा भन्छौँ, उनले भने, तर हामी किन त्यसो गर्न सकिरहेका छैनौँ भन्ने विषयमा गम्भीर अध्ययन हुनुपर्छ। कूटनीतिक रूपमा समाधान गर्नुपर्छ भनिन्छ, तर त्यसको प्राविधिक ज्ञान र मोडालिटी के हो, यस विषयमा गम्भीरता आवश्यक छ।
एक विचार, एउटा दृष्टिकोण हुनुपर्छ भनेर सबै फोरमहरूमा हामीले भन्छौँ, तर के कारणले हामी त्यो गर्न सकिराखेका छैनौँ भन्ने बारेमा अध्ययन गर्नुपर्ने हो कि सबै पोलिटिकल पार्टिजहरूलाई, सबै डिप्लोमेसीका चाहिने अध्येताहरूलाई एउटा फोरममा राखेर हामीले एउटा निश्चित ठाउँमा अबको फरेन पोलिसी चाहिँ यस्तो हो है भनेर चाहिँ जानुपर्ने हो कि।
तरुल होइन ब्रिज सम्बन्ध। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपाल अब दुई ढुङ्गा बीचको तरुल मात्र नरहेर दुई उदाउँदा आर्थिक शक्तिलाई जोड्ने सम्भावना बोकेको देश भएको बताए।
उनले सबै देशलाई एउटै साँचोमा राखेर हेर्नुको साटो उनीहरूको विशिष्टता अनुसारको कूटनीति अपनाउनु पर्ने र संविधानले तोकेको सीमाभित्र रहनुपर्ने औल्याए। सन्तुलन भनेको भारतलाई जस्तो व्यवहार गरियो चीनलाई पनि त्यस्तै व्यवहार गर्ने नभई भारतलाई भारतको विशिष्टता र चीनलाई चीनको विशिष्टता अनुसार व्यवहार गर्नुपर्ने उनको तर्क छ।
हामी दुई ढुङ्गाको बिचका तरुल हौँ कि दुईटा तरुलभित्रको ढुङ्गा हौँ? के भयौँ हामी? हामी दुईटा ठुल्ठुला फाँटहरूको बिचमा ढुङ्गा पो भयौँ कि? यो उत्पादनशील छैन, निरस छ, के हो? दुईतिरको लाभहरू लिन सक्दैनौँ, सुक्खा छौँ। दुईतिर संसारको यो इमर्जिङ स्ट्रङ्गेस्ट इकोनोमिज भएर आएको छ, उनीहरूको स्पिल ओभर इफेक्ट मात्र पनि हामीले लियौँ भने पनि हामीले पुग्छ, औला दोला पुग्नुपर्ने हो। हामीले खै लियौँ? हामी त्यही खाँचै ढुङ्गै रहेछौँ क्यारे, शुष्क, ग्रहण गर्न नसक्ने। त्यही अवस्थामा हामी हौँ र भन्ने लाग्छ। हामीले जहिले पनि ब्यालेन्सका कुरा गऱ्यौँ। ब्यालेन्स कुन अर्थमा? भारतलाई जस्तो व्यवहार गर्यो चिनलाई पनि त्यस्तै व्यवहार गर्ने।
अत नेपालका राजनैतिक शक्तिहरूले आन्तरिक एकता र साझा दृष्टिकोण बनाउन सक्नु नै सबल कूटनीतिको सफलता हुनेछ। सत्तामा हुँदा एउटा र प्रतिपक्षमा हुँदा अर्को बोल्ने परिपाटीको अन्त्य गरी दलहरूबीच असंलग्नता र राष्ट्रिय हितका न्यूनतम साझा बिन्दुमा दलीय सहमति कायम हुनुपर्छ। सबै शक्ति राष्ट्रसँग समान व्यवहारको यान्त्रिक ढाँचा छोडेर छिमेकीहरूको आर्थिक समृद्धिबाट लाभ लिने र पश्चिमा शक्तिहरूसँगको विकास साझेदारीलाई राष्ट्रिय स्वार्थ अनुकूल परिचालन गर्ने कूटनीति अपनाउनुपर्छ।